गरिदेऊ ल, टिचरलाई चुप्पा गरिदेऊ न त पहिला, टिचरलाई चुप्पा गरिदेऊ। मान्छे फेरि भनेको नि। नै उमङ्ग नै।
यस्तो संस्कार भएको हुन्छ होइन?
नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे दाइहरूले हिजो खानुभएको थियो भने यो पनि हाल्दैन। नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ हाम्रो किचनबाट रहेको छ र आज चाहिँ हामी हिजोको भ्लगमा मैले तपाईँहरूलाई भनेकै थिएँ, हामी पोखरा ब्याक हुन्छौँ कि यहीँ घुम्छौँ भनेर चाहिँ। अनि हामी चाहिँ आज चाहिँ सायद नाइटमा जान्छौँ होला, किनकि पहिलाको त्यो चौध सौ चाहिँ हामीलाई कि किनकि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ गाइस। मलाई मात्र के भन्नु, प्रतीक्षालाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ कि गाह्रो गाह्रो फिल भइरहेको छ। मलाई चाहिँ अलिकति सन्चो नभएको हो कि कता कता के भएको हो कि जस्तो जस्तो भइरहेको छ। त्यही भएर चाहिँ आज चाहिँ हामी पोखरा ब्याक भएनौँ। सो अनि हामी चाहिँ एकछिन बाहिर निस्किनु आँटेको कि म प्रतीक्षा भएर, दाइहरू हुनुहुन्छ बाहिर चाहिँ। अनि भाउजूहरूलाई दाइहरूलाई फेरि बाहिर जाऊँ भनिहाल्यौँ। अनि अब हामी नजाँदा पनि अलिकति जाँदैनौँ कि भनेर चाहिँ बसिरहेको थियौँ थुप्रै बेर। तिम्रो मोबाइल चार्जरहरू हाल्यौ? मेरो चार्जर जाँदैनौँ कि जस्तो गरेर पनि बसिरहेको थिएँ। फेरि अब कल आयो भाउजूको पनि दाइको पनि, अनि अब एकचोटि जान्छु भनिसकेपछि के नजानु जस्तो लागेर चाहिँ निस्केको। अनि हामी चाहिँ धेरै लुगाहरू नै ल्याएको थिएनौँ कि, त्यही भएर चाहिँ मैले चाहिँ प्रतीक्षाको कुर्ती नै लगाइदिएँ आजलाई चाहिँ।
के भन्छ त्यो चार्जर हेरेर
अनि प्रतीक्षा पनि रेडी भइसकिन्। चाबी के हो? प्रतीक्षा पनि यहाँ देख्न सक्नुहुन्छ फुल रेडी भइसक्यो। हामीले चाहिँ लुगाहरू केही पनि मिलाएको छैन। अब चाहिँ हामी निस्किन्छ किनकि तल चाहिँ पठाउ आएर बसिरहेको छ क्या हाम्रो चाहिँ, त्यही भएर पनि। मेरो ज्याकेट नि
ल्याइदिन्छु नि ल, बटन राखेर
हालेछौ दुइटै चार्जर।
अँ।
अनि यस्तो जाडो जाडो भएको छ, त्यही भएर पनि मलाई त्यही माथि सन्चो नहोला नहोला जस्तो भएको छ। अनि आज बिहानबाट गाइस अलिकति मुड खराब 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 चलिरहेको छ। त्यही भएर पनि मजाले कस्तो भ्लग गर्नु मनै लागेको छैन क्या, भन्दा कस्तो के भने होला जस्तो लाग्यो होला। भ्लग नगर्न त भ्लग गर्न मन नलागे पनि भन्नु होला। फेरि अब आफ्नो डेली कामै यही भएपछि आफ्नो काम नगरिकन बस्नु पनि अलिकति नमिल्ने। तर आज स्पेसली भन्नुपर्दा खोइ मलाई के भएको छ के भएको छ, अलिकति भ्लग गर्दा गर्दा पनि कोही झुक्केर लगाइदियो कसरी हो।
हिजो कसलाई लगाइदिस्?
यसलाई हल्का माथि गर, कोही चाबी लगाउनु चाहिँ अलिकति गाह्रो रहेछ क्या।
लाई।
सो गाइस ल भ्लग गर्नु ल भ्लग गर्नु।
सो गाइज, हिजोको भ्लगमा नि, हिजोकै भ्लगमा होइन यस्तो भएको, आजको भ्लगमा पनि त्यस्तै भयो। बाहुबली नितु हो ऊ, यसले छुने बित्तिकै भयो, मैले छुँदा चाहिँ किन हुँदैन? यो जाबो ढोका, जाबो ढोका त भन्नु मिल्दैन नि, लक भइसकेको रहेछ।
हाम्रो अक्सिजन हालेको है दुइटै लिफ्टमा जाने
हालिसकेँ मैले त्यहाँ। अँ जाने हो, एकैचोटि गइन्छ।
हिँड्नै जा ल जाऊँ।
लान त यसोमा
यसो गाइस अब चाहिँ हामी जान्छौँ। मलाई चाहिँ लिफ्टमा खै जानु मनै लाग्दैन।
तल जाने होइन, फेरि माथि जाने,
ओ माथि 13 फ्लोरमा गइदिने क्या।
तलबाट माथि आयो।
2 3 4 5 कोही आउनु भयो र
5 Open the door.
हाम्रो पठाउ चाहिँ अघि आएर कुर्नु भएको कि बिचरा उहाँलाई पनि कुर्दा कुर्दा झ्याउ लागिसक्यो होला। अब के गर्ने, हामीलाई रेडी हुने टाइम लाग्यो।
अलिक बाल्टी लक
आज खोइ बिहानबाट अलिकति ऊ भएर पनि होला, गाह्रो भएर पनि होला, नआएको भमिटहरू पनि आउला आउला जस्तो भइरहेको छ क्या।
तल झार्ने हो कि माथि लिएर आओस्? ए तल झार्ने।
हिजो मलाई केही पनि भएन है त्यत्रो सुटिङको गाडीमा जाँदा नि, आज चाहिँ मुखहरूमा पानी आइसक्यो गाइस। यस्तो गाह्रो हुन्छ मलाई चाहिँ यो अलिकति केही कुराहरू सोचेँ भने, अलिकति म के अलिकति आफैले आफूलाई कमजोर सोचेँ भने गाइस मलाई यस्तो गाह्रो हुन्छ।
धन्यवाद।
त्यही भएर पनि मलाई चाहिँ कति कुरा सोच्दिनँ भन्छु, कति कुरा यो गर्दिनँ, म यसरी बाहिर हिँडेको हो, घुम्नुपर्छ यो बेलामा जस्तो लाग्छ। फेरि के त्यो दिमागमा यति नेगेटिभ कुराहरू आउँछ भन्ने मलाई मात्र थाहा छ कि गाइस, कुन टाइममा कति नेगेटिभ कुराहरू झेलिरहनु पर्छ भन्ने I know, मलाई थाहा छ।
कल गर्नुभएको रहेछ, मैले कल लागेको।
बट सबै कुरालाई लिएर नि हुँदैन। सो हामी बसेको यो सोसाइटी हेर्न सक्नुहुन्छ, एउटा बिल्डिङ यता बिल्डिङ उता उता पनि बिल्डिङ चाहिँ छ कि।
अरे
गणेश मन्दिर लेखेको थियो।
के
गणेश मन्दिर लोकेसन कहाँको हालिदिनु भयो र?
फेरि कहाँ जाने?
रोक्न एकचोटि सोध्छु।
तपाईँलाई पठाउ गर्नुभएको है?
थोडा होइन, यहाँको।
त्यो के कलेजमा भन्नुभएको थियो नि हो?
मदन भण्डारी कलेज।
तपाईँलाई हो? ए
सरी,
एकचोटि सोच त त्यही पनि। सो गाइज,
नाम देखाउँदैन कसले गरेको भन्छ।
यो हो कि मदन भण्डारी जाने चाहिँ?
ए तपाईँलाई गर्नुभएको थियो?
अँ।
ए अब हामीलाई फेरि थाहा भएन कि हाम्रोमा याङ्गो नि थिएन, पठाउ पनि थिएन।
मदन भण्डारी कलेज जाने यो हो। यो लास्टमा 59 हो नम्बर।
लास्टमा 59, अँ मेरो हो 559।
त्यो ढोका अलिक राम्रो लागेन त्यो।
कल गर्नुभएको थियो नि अघि, हामीले एकछिन वेट गर्नु भन्थ्यौँ।
अँ। अँ।
सो गाइज अब चाहिँ हामी निस्किन्छौँ।
गाइज अनि हामी चाहिँ घरदेखि रुमदेखि रेडी भएर चाहिँ निस्क्यौँ। कता ए म त अनि चाहिँ नितु चाहिँ यता छिन्, किनकि उसलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ नि त, त्यो भएर चाहिँ भ्लग गराइरहेकी छिन्, किनकि अनुहारले बताइरहेछ गाइज, यहाँ देख्न सक्नुहुन्छ।
हेर मेरो
मलाई नि त्यस्तै भएको छ, तर अब अलिकति भ्लग त बनाउनु पर्यो, म आफू अल्छी भए पनि।
गाइज, मैले प्रतीक्षालाई आज भ्लग गर भन्थिनँ। मेरो हिजो मुड यति राम्रो थियो कि म भोलि भ्लग गर्छु, मैले यो गर्नुपर्छ भन्ने थियो। अहिले म जति बेला नि क्यामेरा अगाडि आइसक्यो आँखाभरि आँसु मात्र भयो, त्यही भएर म चाहिँ अलि बेर यसले गर्छु, अनि साथ साथ म गर्छु।
अनि सो हामी चाहिँ अब निस्किन लागेको, तर हाम्रो दाईहरू चाहिँ बेहुली भन्दाको चर्को हुनुहुन्छ, अझै निस्किनु भएको छैन, उहाँहरूको इन्ट्री नै भएको छैन। मैले चाहिँ के इन्ट्री भयो यसरी देखाएको होला है। अनि अब चाहिँ हामी घुम्न जान्छौँ। अनि सबैजनालाई भेट्नु पनि छ, दाई भाउजूहरूलाई पनि सबैजनालाई भेट्छौँ गाइज। अब चाहिँ हामी फन पार्क जान लागेको यसो खेल्नको लागि। हेलो, तपाईँलाई चिनिनँ नि अलिकति मैले नि।
म नितुको दाइ।
ओ sorry sorry sorry, my big mistake, मैले चिन्न गाह्रो भएर यस्तो गर्न हुन्थेन होइन।
मेरो मेरो डायलग थियो नि।
कति कालो देखिनु भयो यताबाट आउनु त, यता अब यता, वा ल गोरो देखिनु भयो। कता जानुभयो सौगात दाईहरू होइन? गाइज कस्तो होला है, आफू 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 केही पनि भन्दिनँ म। जानुहुन्न सौगात दाई?
जानुहुन्न रे?
जान्छ।
खै त अनि।
ए मेरो ज्याकेट चाहिँ नल्याइदिनु मोटे दाइ।
सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज, अब चाहिँ घुम्न जानुपर्ने हुन्छ हामी चाहिँ। सन्दीप दाई कति बेला आउनुहुन्छ त
के बोलाउने बेला
गाइज? अब सन्दीप दाई पनि आउनुहुन्छ।
आउँछ कि आउँछ त्यो
यस्तो गरौँ न, म बाइक चलाउँछु, तपाईँ पछाडि बस्नुहुन्छ।
ए ढिलो नगर न फेरि।
म बाइक चलाउँछु, तपाईँ पछाडि बस्नु न प्लिज।
चलाउने स्कुटर लग्यो ल।
प्लिज, अह प्लिज, बाइकै चलाउनु
सन्दीप दाइ भोलि तपाईँ घर जानुपर्छ सकुसँग।
मलाई चाबी दिए होइन।
प्लिज। मास्क खस्यो दाइ।
त्यहाँ त लाउनुपर्छ मास्क साथै मान्छे।
अनि सो गाइज अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो सौगात दाई चाहिँ निस्किनु भएको छैन, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दा छिटो निस्किनु भन्न चाहन्छु, अरू केही भन्न चाहदिनँ। सो दाई यता रेडी, उता मोटे दाई पनि रेडी, अब सौगात दाई आउन मात्र बाँकी छ। सो अहिले भेटौँला गाइज। अनि हामी चाहिँ फन पार्क आइसक्यौँ। त्यहाँ नितुलाई देख्न सक्नुहुन्छ, बच्चा जस्तो भइसक्यो उनी चाहिँ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्टमा भन्नु होला। हेलो भाउजू, दाई हेलो, यता हेर्नु न यता। ओ कस्तो राम्रो देखेको पछाडिको हेर्नु न, कति चर्को हाँस्नु भएको। दाइ नै ह्यान्डसम हुनुहुन्छ नि, क्यामेराले कैतै गर्दैन के। सो मोटे दाइ चाहिँ यता हुनुहुन्छ, अनि यहाँ देख्न सक्नुहुन्छ नितुलाई चाहिँ। यही नितु पिङ खेलिरहेको थियो, पिङ खेल्दा खेल्दा। ल जामाउ, रन्जित दाइको साथी चाहिँ यहाँ रहेछ, जहाँ पाए त्यही छोडेर नहिँड्नु के बिचरा, कस्तो अरे एक्लै बनाइदिएर हेर्नु त। फाइनली तिमी नै हो मेरो साथी।
हेर बेबी, दाइ भाउजू भन, तर दाइ भाउजू भनेर भिडियो चाहिँ पोस्ट नगर फेरि।
ए सरी
थाहा छ नि, थाहा छ नि।
सानो त्यो क्लिप काट है।
के मलाई दिदी भन्थे,
सो दिदी चाहिँ यता हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। बेबी बेबी बेबी, हाम्रो बेबी यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तर उहाँ ठुलो हुनुहुन्छ नि फेरि, तर हाम्रो चाहिँ ठुलो बेबी हुनुहुन्छ। सो हामी चाहिँ यहाँ आइरहेको छौँ। अब तपाईँले नभन्नु होला ए यो नितु त। गाइज उहाँ चाहिँ यस्तो नटी हुनुहुन्छ, यसरी हुक्का खानुहुन्छ उहाँले चाहिँ, हुक्का खाएर यसरी फाल्नुहुन्छ। अनि हाम्रो सौगात दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। Hello hello hey hello prime minister. ए लास्ट थिइस् नि। अनि यता चाहिँ दाइ हुनुहुन्छ, यता चाहिँ बेबी, अनि यता चाहिँ Nitu. Hello baby, how are you baby?
आउनु कि दाइ यहाँ उ खान?
Nitu चाहिँ यहाँ छि।
कहाँ छ त?
दाइ थर्काउनु त। ए अनि हाम्रो बेबी हो नि त, हाम्रो बेबी हो नि त, तपाईँलाई के भयो?
कस्तो काली छौ तिमी।
काली क्यामेराले कालो देखाएको होला है, म गोरै छु।
यतापट्टि लाइट त्यही भएर हो कि।
सो गाइज हामी चाहिँ यहाँ आएको छौँ कि सबैजना मिलेर चाहिँ यस्तो रमाइलो भइरहेको छ। अनि उहाँले
अरू भने त्यस्तै हो, यो सकाउ छिटो।
तपाईँले आफ्नो गाइज मगाएको 1 घन्टा भयो त्यहाँ।
अनि सो उहाँ दुईजना त्यहाँ आउँदै हुनुहुन्छ। गाइज यहाँ 1 घन्टा भइसक्यो, मैले एक चम्चा खाइदिएँ त्यही पनि खाना तुर्नु भएको छैन।
सुरुमा मान्छे चिनेर सुरुमा ल्याइदिएको उसलाई।
हेलो हेलो सन्दीप दाई, how are you?
Hello hello, Fine.
के
सुरुमा ल्याइदिएको किन उसलाई?
अँ त्यही
मान्छे चिनेर।
खाइरहेछु त।
हालिदिने हो तपाईँको त झन् यस्तो जुम गरी गरी यसरी हालिदिनु।
ल्याउनु न, ल्याउनु न, त्यो अचार ल्याउनु न।
मलाई के गाइज हाँस्न धरी मिले होइन कि, यस्तो गाह्रो भएर यो हातहरू दुखेर हाँस्दाखेरि के यस्तो यस्तोमा हाने कि
हातले हाँस्ने हो र? हातले हाँस्ने हो र?
जेले हाँसे नि तर दुख्न चाहिँ यस्तो यस्तो दुखाएको क्या।
हिजोको त दाइ जब सुटिङ गरेको
रन्जित दाई तपाईँहरू म टिकटक बनाउने होइन हो है?
छिटो जानु, खानु भएन भने मैले नाकमा हालिदिन्छु कि जा।
लाजको मर्नु
यस्तो संस्कारी भएपछि पो हुन्छ
नै उमङ्ग नै
होइन? यस्तो संस्कारी भएको हुन्छ होइन? होइन, आधी खाने आधी आफूले खाने हो।
सबै खानुहरू लास्टमा त यता सबै
ल आधी खुवाइदिनु, त्यही खुवाइदिनु न आधी।
मिठो
सगा दाजुभाइ, बाबुलाई के, बाबुलाई
सौगात दाइको
छिटो छिटो छिटो
त्यो दाइले त गाली गर्छ नि।
खानुहुन्छ अरे के लैजाने।
ऊ सगा दाइलाई हो, रन्जित दाइले खुवाइदिनु। रन्जित दाइले भनेपछि सब मान्ने हो क्या।
यति त्यसले त्यो खानु भयो भने मैले एक प्लेटले हाल्नु।
यो साथी खानु भयो तँलाई इग्नोर हान्नु भयो चाहिँ के तर
ए मलाई
होइन दाइले खुवाइदिनु पर्छ।
चाहिँ गाली गर्ने
छिटो छिटो खुवाइ।
के खुवाइदिनु?
ल ल।
मोटो दाइको एउटा हो, त्यहाँबाट झिकिसक्यो हाल्थेँ अब। गाइज आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउन चाहन्छु।
के थाहा त, एक तीर से दो निशान।
के हो यो? सुनको राख्नुभएको यो?
यो रन्जित पोडकास्ट हो।
सुनै हो यो?
चाम्चीले भनेको
प्योर हो कि के हो?
सुनको रेट घटेको अहिले, त्यही भएर सुन हाल्छु।
यति
तपाईँले
यति एक तोला, एक तोलाको
सुन्नु एउटा उक्काइदिउँ न यहाँबाट।
उकाइदिनु सुन भएको
3,18,000, 3,18,000, 3,18,000।
सुनको रेट घटेको के?
सो गाइज हाम्रो नयाँ सेटअप देख्न सक्नुहुन्छ। मतलब दाइले चाहिँ उता कहिले हुन्छ दाइ यहाँ?
18 19तिर होला।
यही महिनाको
औ सुरु गर्ने हो।
त्यो नयाँ आएछ त।
सुरुमै रन्जित दाई सौगात दाईको लिनु है। गाइज अनि दाईको चाहिँ यहाँ नयाँ सेट बन्दैछ अनि हामी चाहिँ यहीँ इन्टरभ्यू दिने भन्थ्यौँ योचोटि, तर त्यस्तै त्यस्तै भयो। रन्जित दाईले अलिकति ढिला गर्नुभयो यो बनाउनलाई चाहिँ। रन्जित दाईले होइन बन्न नै ढिला भन्यो। अब यसो बाँकी चाहिँ के छ त नि गर्न?
कस्तो छ? सक्यो लगभग अब। कस्तो?
ए यति हो? यहाँ पर्दा सर्दा राख्ने हो कि यत्तिकै हो?
यत्तिकै।
ए यो चाहिँ देखाएको थिएन।
ए राम्रै छ।
ए तपाईँको ज्याकेट राख्ने ठाउँ त्यो राम मान्छे बस्ने ठाउँ त्यो।
कस्तो लाग्यो तँलाई?
मान्छे बस्यो बस्नु बसाउला नि
उता टिभी उहाँको यहाँ ल्याइसकेको टिभी उहाँ छैन?
छैन।
मेरो।
हामी इन्टरभ्यू दिँदा पनि थिएन।
यसरी हिँड्दै जाने अरे, यसरी हिँड्दै जाने अरे अघि।
ए यहाँ सारेको पछि। सो गाइस यहाँ देख्न सक्नुहुन्छ
यता नि होइन।
मोटे र रन्जित दाई। ए मोटे दाई र रन्जित दाई के? मोटे र रन्जित दाई चाहिँ होइन, मोटे र रन्जित दाई चाहिँ त्यहाँ। ए नजिस्का ब्लग
उहाँलाई हेर्नु, उहाँलाई
वाइट
खाइन्छ।
चाहिँ कतिसम्म आउने हो?
तर सबै कुरा राम्रो, त्यस्तो त्यो कुहिएको स्याउ चाहिँ राम्रो हुन्थेन कि दाइ, के गर्नु अनि त्यस्तो च्याउै परिसक्यो, फेर्नु न बरु।
पूजा गरे हजुर।
3 महिना भइसक्यो राखेको
तपाईँले राख्नु भएको हो? सो गाइज राम्रो चाहिँ
सिसी क्यामेरा नि छ।
मैले हो।
अँ भाइ सिसी क्यामेरा पनि रहेछ।
क्यामेरा राख्नु पऱ्यो नि त।
उहाँ छ यहाँ। अब यस्तो अनगिन्ती अनगिन्ती सुनको छ यहाँ, सबै ढोकामै सुन देखिनुहोस् त्यत्रो
यहाँ के
म त आएर सिधै आएर यसरी म आएको बेला चाहिँ देखिन्छ है भन्छ।
होइन। त्यति बेला दाइ आफूले अफ गरिदिनुहुन्छ।
उताभन्दा राम्रो छ उताभन्दा राम्रो छ।
हजुर होइन राम्रो त उताको नि छ, मेरो लागि चाहिँ है।
राम्रो उताको पनि छ,
तँलाई कुन राम्रो लाग्यो?
दुइटै राम्रो छ।
एउटा भन्न भन्नुभयो दाइ, तँलाई दुइटै।
राम्रो उताको पनि छ के,
भनेपछि उतैको छ।
यताको नि बाबा छ।
मलाई चाहिँ दुइटै मन पर्यो। अब दुइटै रोज्ने होइन, यही राम्रो हो।
के भन्छ?
अब गर्ने तपाईँले हामीले नराम्रो भने नि यही नै हो, त्यही भएर यही राम्रो। हामीले नराम्रो भनेर तपाईँले उतै गर्ने नि होइन, फेर्ने नि होइन, जे होस् राम्रो चाहिँ छ। त्यही हो, उता धेरै स्पेसहरू थियो नि त, तर यहाँ स्पेस अब के गर्ने
यहाँ झन् ठुलो हो, चाल्नु भएर।
ठुलो छ त यो।
होइन, मतलब भन्नु खोजेको त्यहाँ बाहिर के
ए बस्नलाई
एडिटर रुम,
होइन, यत्रो स्पेस छ त त्यो
यहाँ
अनि त्यहाँ गएर हामी बस्ने यसरी मजाले गफ।
मिल्छ।
हो।
ए ल त ल मिल्छ अरे गाइज, यहाँ पनि राम्रै छ। अब त्यही हो के यो ओपनिङ गर्ने बेला हामीलाई पनि बोलाउनु है।
यति दामी केटीले मलाई फलो गरेपछि हेर त यहाँ।
भला न ब्लग खानु होला तपाईँले, यहाँनिर नसुनाउनु रिस उठ्ने। म युट्युबमा ब्लग हानिदिन्छु कि यो दाइलाई कसम।
यत्तिकै चार पिस सोधिदिने अनि चार पिस
जापानिज हौ।
दुईटा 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 दुईटा।
सोधिदिने चार
उही साँच्ची कति राम्रो केटीले फलो गरे भाइ दाइलाई। फेक आइडियो यस्तो यस्तो रूपमा मक्क भएर तपाईँले ब्याक नदिनु होला।
फेक आइडी हो क्या थाहा छ।
सो गाइस त्यही हो, हामीलाई चाहिँ
म दिन्न फेक आइडी हो।
हिजो भर्खर घुमेर आएको।
एकदमै राम्रो लाग्यो। अचम्म पर्नु होला, मैले चाहिँ यो काठमाडौँमा गरिरहेको थिएँ नि त भ्लग, अनि एकैचोटि यहाँको भ्लग देख्दाखेरि चाहिँ मैले चाहिँ यो भ्लग खास हिजो चाहिँ मैले आएको भ्लग हालेँ, यो भ्लग चाहिँ मेरो स्टक थियो गाइस। अनि म चाहिँ हिजो आएर लुगाहरू धोइदिएको, आज चाहिँ मलाई एकदमै धेरै गाह्रो बनाएको छ। अनि म चाहिँ बाहिर भएको नि त, अनि म चाहिँ यो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ गाइज, म चाहिँ साँच्चै नै भन्नुपर्दा पहिला मलाई यस्तो गाह्रो हुन्थेन, यो बेबी लसपछि चाहिँ अझ खायो ल हुन्छ। बेबी लसपछि चाहिँ गाइज यो अहिले त बरु एक दुई दिनमा त गाह्रो हुन्थ्यो, अहिले त लगातार के भने ढाड पेट दुख्ने, ब्लिडिङ बढी हुन्छ, एकदमै धेरै भइरहेको छ कि। अनि त्यही भएर चाहिँ मलाई गाह्रो गाह्रो भएको छ। म चाहिँ बेडमा नै छु गाइज। अनि अहिले चाहिँ 7:30 8 हुन लागिसक्यो। एलुलाई चाहिँ म होमवर्क गराउँदैछु, किनकि हिजो र अस्ति चाहिँ छुट्टी थियो, शुक्रबार चाहिँ रिजल्ट थियो, शनिबार चाहिँ छुट्टी थियो नि त। अनि त्यही भएर चाहिँ होमवर्क गरेको रहेनछ, त्यही भएर चाहिँ म यसलाई चाहिँ होमवर्क गराउँदैछु। छिटो गराएँ अर्को कुन छ, होमवर्क गराउँदैछु। अनि उसलाई चाहिँ हेर्नु न, उठेर स्कुल जानुपर्छ भनेर उठाएको मोबाइल हेरेर बसिन्। बेबी यता हेर, ओ बेबी, बेबी इस्यु दाइको अगाडि आएर त्यहाँ त्यसरी बस्दियो र लुगा ओढेर उसले चाहिँ मोबाइल हेरिरहेको छ। एलेक्स चाहिँ यहाँ होमवर्क गरिरहेको छ गाइस। मलाई चाहिँ अलिकति लो लो फिल भइरहेको छ। अनि म चाहिँ एकछिन इच्छालाई पनि पुऱ्याउनु जानुपर्ने हुन्छ, पर सक्छु कि सक्दिनँ भइरहेको छ क्या मलाई यो ढाडमा। यसरी अहिले मैले यसरी पल्टेर गराइरहेको थिएँ कि मैले होमवर्क पनि, आफू पनि यसरी सुते जस्तो गरेर। अनि अहिले चाहिँ हल्का उठेर बसेको छु, तर पनि ढाडहरू चाहिँ दुखिरहेको छ। अनि यहाँ हाम्रो बेबी, तिमी पढ्दैन, तिमी होमवर्क गर्नु पर्दैन, तिमी होमवर्क गर्नुपर्छ कि पर्दैन? यिनलाई त के होमवर्क के हो, एलिसले चाहिँ होमवर्क गर्दैछन् गाइस। अनि इच्छाको पनि अब स्कुलहरू बानी त पार्नुपर्छ नि त, होमवर्क गर्नै नदिए पनि, त्यही भएर इच्छालाई पनि एकछिनमा पुऱ्याउन जानुपर्ने हुन्छ। एलिसको पनि स्कुल जाने टाइम हुन हुन लागिसक्यो, सो अब एलिसलाई पनि रेडी गरिदिनु पर्ने हुन्छ गाइज। सो कहाँको भ्लग कहाँ ल्याएर जोडी चाहिँ नभन्नु होला, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ। अब भोलिको भ्लगमा चाहिँ केही हुन्छ भनेर। अनि आजको भ्लगको सरप्राइज के हो भने रन्जित दाइले चाहिँ पोडकास्ट छोड्न लाग्नु भएको छ। अब पहिला हामीले जुन ठाउँमा गएर पोडकास्ट दिन्थ्यौँ त्यो पोडकास्ट चाहिँ अब हुँदैन, त्यहाँ चाहिँ अब पोडकास्ट लिनु हुँदैन दाइले चाहिँ। अब केही कारण विवश चाहिँ दाइले चाहिँ त्यहाँको पोडकास्ट चाहिँ छोड्न लाग्नु भएको छ। सो त्यही नै हो। अनि अर्को ठाउँमा चाहिँ अब हेर्नु भएको छ त अब तपाईँहरूले भ्लगमा देखेर थाहा पाइ नै सक्नुभयो होला। नेक्स्ट टाइम नेक्स्ट ठाउँ चेन्ज गर्न लाग्नु भएको छ। सो केही दिनमा दाइहरू पनि आउनुहुन्छ होला, अनि रमाइलो भइ नै हाल्छ। सन्तोष चाहिँ थोरै कामले गर्दाखेरि हिजो बाहिरै बस्नुभयो, एकछिनमा आउनुहुन्छ होला। सो त्यही गाइज चाहिँ म एलएलाई होमवर्कहरू गराउँछु, त्यसपछि भेटौँला सबैजना भएर। अनि इच्छालाई पनि म रेडी गराइदिन्छु, सक्यो भने चाहिँ म आफै पुऱ्याउनु जान्छु, सकेन भने चाहिँ म सन्तोषलाई पनि फोन गरेको छु, सन्तोषले बाइक लिएर जानुभएको छ नि त। अनि नत्र चाहिँ मैले अब पर्दैन पनि गाह्रो भएर सुतिरहेको छु। सो हेरौँ गाइज के के हुन्छ, सो हेर्दै गर्नु होला। हिँडेको तिमी स्कुल हिँडेको? स्कुल हिँडेको? गाइस बेबी चाहिँ पहिला पहिला भ्लगमा देख्न सक्नुहुन्थ्यो, कति खुसी हुन्थिन्, कति खुसी हुन्थिन्। अहिले हेर्दै मैले झोला लिएर आउनुपर्छ, कस्तो गर्नु। आऊ बेबी जाम। हेर्नु मैले यसरी ब्याग लिएर गएपछि कस्तो गर्छ। बेबी आऊ जाम, आऊ। किन किन स्कुल जान्न? ल हेर भित्र राखिदिन्छु नि यिनलाई स्कुल। ओ दिदी, दिदीले नजा भन्ने जस्तो अझ दिदी तिमी गर दिदी।
हिजो रातो मसला खान दिएको त उसले त पुरै हेर यहाँ
खाएको होइन, ऊ चाहिँ झोलामाथि राख्दै, झोलामाथि राखिदिएको त खसेछ क्या पुरा।
खान दिएँ।
यति चाहिँ खायो। अनि मलाई हिजो राति खाएपछि यस्तो कति बेला सुतौँ जस्तो मात्र भएको थियो कि। ए मम्मी 50 हुन लाग्यो कि, छिटो आउनु, त्यही ट्र्याक लाउनु न। आऊ हामी जाने, हिँड्दै गएको छ भाइ मम्मी। चुइगम खाने अब यिनले दोकान देखेपछि मलाई चुइगम भनेर टाउको खान्छन् गाइज। अब यिनलाई लिएर जान्छु म चाहिँ। मम्मी झोला लिएर आउनु है।
आ झोला नल्याउनु बेबी, स्कुल जाने। बेबी स्कुल जाने है बेबी। तिमी कहाँ जाने त स्कुल नगए? कहाँ जान्छौ त स्कुल नगए? स्कुल साथी तिमी जान्नु? किन साथी किन नजाने? किन नजाने त? किन त नि? गाइस देख्न सक्नुहुन्छ बेबी चाहिँ साथी पनि जान्ने रे, स्कुल पनि जान्ने रे, कतै पनि जान्ने रे। अब यिनलाई गर्ने चाहिँ के? हजुर साथी जाने? ल स्कुल जाऊँ है साथी तिम। किन हो र तिमी स्कुल नजाने? चुइगम खाने? स्कुल चाहिँ नजाने, चुइगम चाहिँ खाने। गाइस मेरो बेबी यतिसम्म छिन्, स्कुल नै जान्न रे अनि चुइगम चाहिँ खान्छु रे। नजाने? ए हस् हस् हुन्छ। यहाँ हेर्नु न स्कुल पढ्ने मान्छे कसले लगाइदिएको पालिस स्कुल पढ्ने? हेर त यो नङ कसले लगाइदिएको? सानीले। हेर्नु न यो नङमा फोहोर। मम्मी नेल कटर नि लिएर आउनु है। यस्तो गर्दो रहेछ अझ। दुई दिन भाउजू काठमाडौँ गएको त पालिस लगाएर नक्कल पारेर बस्दै रहेछ अझ। काम नपाकी अलि चोचो फिदा त अहिले नक्कल पार्दै रहेछ। भाउजू नभएको मौका पारेर नक्कल पारिस्। स्कुल जान्न भन्दा केटा मान्छे हेर्नु न।
गाडी आहा, गाडी हाल्नु।
कति राम्रो देखियो न फेरि मान्छे फेरि गालो नि।
लाउ तिमीहरू म यता जाउँ फेरि।
कहाँ जाउँ र कसो गरम भएर। गाई झोला देखेपछि बेबीलाई 108 डिग्रीको ज्वरो आउँछ। कस्तो यिनको साथमै जान्छ यो झोला। के हो यो झोलामा गाइस? केही चेन्ज चाहिँ लाग्यो होइन नि त। बाई बेबी, हामी मम्मी मलाई स्कुल छोड्न जान लाग्नु भएको, म पढ्ने हो क्या तिमी होइन?
नितु पढ्ने हो क्या, भाउजू पढ्ने हो क्या?
आजबाट म पढ्छु स्कुल, तिमी घर बस, मम्मीलाई सघाउ। म रात 2 वर्षसम्म म पढेर आउँछु, तिमी आनन्दले घरै बस है। टिचरलाई चुप्पा गरिदेऊ ल, टिचरलाई चुप्पा गरिदेऊ न त पहिला, टिचरलाई चुप्पा गरिदेऊ। मान्छे फेरि भनेको नि के रे, के गर्ने भनेको तिमीले? टिचरसँग जाऊ न त, हस् लैजानु त जान्छु, हस् लिन आउँछौँ है। मान्छे गाइस फेरि रुन्छे मान्छे पनि फेरि मान्छे रहेछ यहाँ त है।
रुइन पनि टिचरले चुम्मा।
रुन्छिन्, टिचरलाई चुप्पा पनि खाइन्, फेरि हामीलाई बाई पनि भनिन् गाइस। भाउजू पानी भनिन् तिनले त गाई। टिचरले चाहिँ पानी भनिन् त। बोतल चाहिँ बेबीको ठुलो भएको थियो अनि पानी सबै चुहिएको भएर चाहिँ मैले बोतल उहीँ झिकिदिएँ। अनि हाम्रो राजेश भाइलाई चाहिँ आज सन्चो होइन, त्यही भएर स्कुलको मभन्दा ठुलो भइसक्यो भाइ, भाइ भन्नु पनि सक्दैन यस्तरी हिँड्यो भने नि होइन। यसरी के अब राजेशले टोपी सोपी लाएर हिँड्यो भने आजभोलि त पुरै प्रायः केटाहरू पातलो पातलो नै हुन्छन् नि त। को केटासँग हिँडियो मुनाकी बुहारी, को केटा लिएर हिँड्ने भन्छन् होला है। तर राजेश चाहिँ मेरो भाइ हुन्, म जत्रो भइहालेँ। पहिला पहिला सन्तोषसँग लभ पर्दा चाहिँ मैले यिनलाई जिस्काइरहेको हुन्थेँ, तिमी मन पऱ्यो भनेर। त्यति बेला यिनले बाल दिएन नि, त्यही भएर मैले सन्तोषसँग बिहा गरेँ। त्यही भएर चाहिँ मैले सन्तोषसँग बिहे गरेँ गाइस। प्रतीक्षा चाहिँ घरै छ, म र राजेश चाहिँ पुऱ्यायौँ। अब चाहिँ घर जान्छौँ गाइस, सुतेकै भेटौँ। सो गाइस अनि म चाहिँ अब एकछिनमा बेबीलाई लिन जानु लाग्यो कि, अनि मम्मीलाई चाहिँ सन्चो थिएन, त्यही भएर चाहिँ तेल बसालिदिनु भएछ। अनि ए त्यो छाना पाएर अलिकति चाहिँ डढेछ, तेल पनि डढेको क्या, भात डढे, तर बास्ना मिठो आउँदो रहेछ। हेर्नु न गाइस, धुवाइ धुवा धुवाइ धुवा भएको यहाँ चाहिँ यसरी डढेछ। अनि यहाँ देख्न सक्नुहुन्छ। अब त लाग्दैन होला है, ल्याइदिउँ मम्मी? छ तेल त थुप्रै नै। यस्तो भएको गाइस भाँडा पुरै यहाँ। यस्तो धुवै धुवा आएको मम्मी ल्याइदिउँ हो, यहाँ राखिदिन्छु, बेसी तातो हो। अनि लगाउनु है, म गएँ। सो गाइस म चाहिँ अब बेबीलाई लिन जान्छु। मम्मी चाहिँ भान्जालाई तेल लाउनु लाग्नु भयो।
बहिनी चाहिँ खाजा खाँदै हुनुहुन्छ। अनि अब लिन त जानु पऱ्यो नि त, स्कुलहरू हालिसकेपछि अब गाडी र हाल्दासम्म त अब लिन ल्याउन त जानुपर्छ नि त। त्यही भएर पनि म चाहिँ अब लिन जान्छु कि मलाई फेरि एक्लै हिँड्नु यस्तो झ्याउ लाग्छ। जान्छु अब पर्सीलाई रिक्वेस्ट गर्छु जाऊँ त हिँड भनेर, गइ भने गइ, गइन भने फेरि।
गाइज यहाँ देख्न सक्नुहुन्छ इच्छालाई चाहिँ हामी स्कुलबाट लिएर आइसक्यौँ। अनि उहाँले चाहिँ आज बोतल लिएर आउनु भएको थिएन, तर उहाँले चाहिँ स्कुलमा हङ्गामा मचाउनु भएछ बोतल भनेर।
बोतल खै बेबी, बोतल खै, बोतल कसले ल्यायो, कसले ल्यायो बोतल, कसले ल्यायो छोरी बोतल?
कसले लग्यो बोतल? भोटे नि यस्तो देखियो हेर्न कस्तो स्याउ गाला लातो रातो भएर
अचम्मै के गालेर ट्याप्प टोकिदिउँ जस्तो।
कति राम्रो देखेकी चाहिँ। नितु चाहिँ यहाँ बोक्दा बोक्दा उसलाई चाहिँ के भन्छ अरे थकाइ लागिसक्यो।
त्यही बोक्न नै सक्दिनँ।
गाइज यहाँ मेरो हातमा चाहिँ यस्तो यस्तो सामानहरू छ नि, यहाँ मैले भ्लग गर्न पनि मिल्दैन कि, त्यस्तो त्यस्तो सामानहरू छ, त्यस्तो त्यस्तो सामान होइन कि हातैभरि सामान छ, त्यही भएर। सो अनि उसलाई चाहिँ मथीमा आऊ भनेको नआउने रे, भाउजूथिमै बस्ने रे, किनकि उसको बोतल हरायो। बिहान बोतल लिएर आइथिन् अनि पानी चुहेर हाम्रै घर छोडिकिन्, अनि अहिले यहाँ आएर त हङ्गामा मचाइछिन् बोतल भनेर रोइछिन् के त्यो भएर आउने बेलामा। अनि कस्तो भयो आजको स्कुल? मजा आयो? ए खाली बोतल दिने नभन न, बोतल पत्तेको घर छ के, पत्तेको घर छ, भाउजूले बोतल वहीँ छोडेर आइदिएको। तर गाइज
ल ल म किनिदिन्छु बोतल, नयाँ किनिदिन्छु।
यत्तिको चाहिँ हुनुपर्छ कि बच्चा भएर आफ्नो सामानको त्यति माया के। बोतल लिएर आइथिन् घरै छोडिथिन्, लुकाएर छोडिदिएको हो र।
होइन पुरै भिजेको थियो कपीहरू पनि, अनि बोतलमा यति पानी पनि थिएन। अनि मैले राजेशलाई भाइ त्यहाँभित्र राखिदेऊ न, म अहिले आउँदा लग्छु भनेको त्यही राखेर।
अनि उसले चाहिँ जे होस् आफ्नो सामानको चाहिँ त्यत्तिको केयर चाहिँ हुनुपर्छ कि, हामीमै छैन होला त्यत्तिको केयर त, हामीले त सामान त हात लिए पनि बिर्सेर हिँड्छौँ, त्यस्तो हेबिट छ नि त।
साथी हामी चाहिँ बेबीलाई लिएर घर आइसक्यौँ कि।
प्लास्टिक पनि हुँदो रहेछ।
त्यो प्लास्टिक खोलेर दियो त भाइ। ओ त्यसरी खोलेर खाऊ, खोलेर खाऊ।
यसो हो।
अनि गाइज बेबीलाई चाहिँ बोतल आज पानी पुरै झोलामा पोखिएको थियो नि, अनि बोतल उ गरेको त उसलाई त नयाँ बोतल चाहियो अरे। आऊ बेबी आऊ,
त्यो खोल खोल प्लास्टिक खोल।
मिठाई नै खसालिदिउँ कि। ल खाऊ, लाऊ।
त्यो जेली चाहिँ चुइकामा खान मिल्ने रहेछ, अर्को चाहिँ चुइकामा चाहिँ यो निलिन् के त्यसो भए।
के गर्ने त अब बेबी, अब स्कुल गएर पढेर आएकी होइन, यतिको त खानै पर्यो नि। म खाल्टो गर्न जन्मेकी हुँ, मलाई यस्तो गलिरहन मन लाग्छ भनेर मम्मी भन्देऊ न। मम्मी भनेको खोइ त नि। बेबी खै मम्मी? सुरुमै जुली नै आए पनि हुनुहुन्न, यता हुनुहुन्छ, उता हुनुहुन्छ। मम्मी घुम्न जानुभयो बल्ल खाइस अब। के किन खाएँ मैले भन्देऊ न।
हेर त हेर, दिउँसो सुतेर उठा उठा उज्यालो भइसक्यो।
मम्मीलाई तिम्रो नयाँ बोतल देखाइदेऊ न छोरा, मम्मीलाई बोतल देखाइदेऊ तिम्रो।
बोतल खोइ खोइ छोराको बोतल कस्तो छ?
अरे गाइस कस्तो अर्को नि अरे, त्यसमा होइन ठुलोमा छ, ठुलोमा छ, ठुलोमा।
त्यसले त पिङ्क कलरको अनि के हो नि
कहाँ कहाँ त्यहाँ कुन चाहिँ बोतल हटाउँछ होला है त्यहाँ हेऱ्यो कि।
बस्तुल यसमा त यसमा हेर त।
छोड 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 भन्छ
ए बोतल,
ल दुइटा।
ए बोतल बेबीको।
सरप्राइज भन्दैन। मम्मीको आँखा बन्द गरेर सरप्राइज भन।
ल ल ल
नहेर्नु है मम्मी, नहेर्नु, बेबीले यहाँ सरप्राइज दिन लागिन्।
ल ल ल
देख्नु नि गाइस, बेबी प्योर भ्लगर भइसकिन्। नहेर्नु है ल। त्यसै खुसी हुन्छ फेरि। मेरो अर्को बोतलले पुलै मेरो झोला भिजाइदियो भन न पानी चुहेर मम्मीलाई। अब अर्को देख्दैन
यो बोतल लिएर
छैन अरे।
यस्तै थियो कि पिङ्क कलरको बोतल हेर्न न।
सो गाइस बेबीलाई चाहिँ आज झोला पुरै भिजाइछिन् अनि टिचरलाई चाहिँ मेरो बोतल मेरो बोतल भन्दै रोइछिन्। पर्दै घर आएर हेर्नु न पानी भर्दैनन् भनेर रोएर पानी भरेर राखिन्। यो यसरी खस्दो रहेछ अनि पुरै भिज्दो रहेछ कि, अनि खोल्न जानिन छिन् के, त्यही भएर त्यो ल्याइदिएको
यस्तैमा सानो बोतल थियो कि कहाँ गयो?
हो। त्यो भएको भए त्यो किन्नै पर्थेन कि गाइस आज बेबीले। अब किन्दैन भने स्कुलमा टिचरलाई मेरो बोतल गर्दै रोइछिन्। बोतल ए हजुर, पत्तेसँग छ। अँ, पत्ते छ। या सरप्राइज गाइज, लुकाइदिएको हेर्नु चुइकाम अरे। सो गाइज, त्यही हो आजको भिडियो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks to watching my video guys. Bye bye everyone.